So finally EPS exam new form 2025 सम्बन्धी नयाँ अपडेट तथा न्युजहरू आइसकेको छ र बीबीसी न्युज नेपालीबाट चाहिँ हैन यो न्युज चाहिँ अपडेट भएको छ भने फर्म खुल्न चाहिँ अब केही समय लाग्ने र नयाँ नयाँ क्षेत्रमा पनि फर्म खुलाउने तयारी गर्नुहोस् भनेर चाहिँ हैन बीबीसी न्युजले प्रकाशित गरिसकेको छ हैन। ब्रेकिङ न्युज, यो वर्षको लागि इपिएस भाषा परीक्षाको आवेदन खुल्न अझै 2-3 महिना लाग्न सक्नुका साथै यो वर्ष कोटा घट्ने आशंका चाहिँ रहेको छ। बीबीसी न्युज नेपालीबाट चाहिँ हजुरहरूको चाहिँ प्रकाशित भएको छ है। तपाईँहरू यो तथ्याङ्क लिने हो भने तत्काल 2025 मा एक्जाम नहुने भएपछि रोस्टरमा भएकाहरूलाई धेरै राहत मिलेको छ। र दक्षिण कोरिया इपिएस भाषा परीक्षाको नयाँ आवेदन यो वर्ष किन ढिलो खुल्दैछ हैन, इपिएस भाषा परीक्षा नयाँ आवेदन कहिले खुल्छ भनेर बीबीसी न्युजले पनि प्रकाशित गरिसकेको छ हैन। तपाईँहरू विभिन्न देख्न सक्नुहुन्छ हैन। र एक्जाम पनि अब गराउने नयाँ क्षेत्रमा पनि भनिसकेको छ। या यो न्युजबाट हेऱ्यो भने चाहिँ अब चाहिँ हैन यसपालि चाहिँ कोटा चाहिँ 2025 को लागि चाहिँ अलिकति घट्ने चाहिँ सम्भावना छ, आशंका चाहिँ उठाएको छ भनिएको छ भने कोरियन भाषाको परीक्षा चाहिँ तपाईँहरूको हैन मिति पनि अब हैन छिटै तोकिने छ। 2-3 महिनापछि फर्म खोलेपछि 2-3 महिनापछि हैन एक्जाम डेट पनि तोकेर हैन एक्जाम पनि सुरु हुन्छ। तपाईँहरू पनि धैर्य गर्दै गर्नुहोला। र कहिले खुल्छ भाषा परीक्षाको आवेदन फर्म, कोरियन भाषाको न्यू फर्म कहिले खोल्छ, कोरिया जाने सपना धेरै छ, कोरिया भाषा पढेर बस्नु भएको विद्यार्थीहरू धेरै छ, यो वर्ष नयाँ फर्म खोल्न किन ढिलो भइरहेको छ, किन हैन यस्तो हैन, पहिला त डिसेम्बरमा खोलिसक्न पर्ने थियो, अहिले डिसेम्बर पनि कटिसक्यो हैन, फेब्रुअरी लगाइसक्यो, अहिले पनि फर्म खुलेको छैन। अब चाहिँ यस सम्बन्धी पनि बीबीसी न्युजले न्युज प्रकाशित गरिदिइसकेको छ कि हैन यो पल्ट चाहिँ हैन हजुरहरू कोरिया जानको लागि तपाईँहरूको लागि हैन नेपालबाट चाहिँ अब सर्भिस सेक्टरमा, सेवामूलकमा, वन विज्ञान सहित हैन होटल तथा रेस्टुरेन्ट र पानी जहाज निर्माण क्षेत्रमा पनि भाषा परीक्षा सञ्चालन गर्ने भनिएको छ यो न्युज अनुसार हेऱ्यो भने चाहिँ है। तर पनि सन् 2025 को लागि इपिएस भाषा परीक्षाको आवेदन खोल्न अझै केही महिना लाग्न सक्ने चाहिँ हैन भनेको छन् अधिकारीहरूले हैन। त्यहाँ ठुल्ठुलो पदको मान्छेहरूले चाहिँ अब चाहिँ हैन नयाँ फर्म खोल्न चाहिँ केही समय अझै लाग्छ हैन। अब चाहिँ नयाँ तरिकाले फर्म खोल्ने भन्थ्यो नि कोटा सिस्टमबाट, त्यही तरिकालाई हैन विस्तृत रूपमा बनाउँदैछ राम्रो तरिकाले है। साथै हैन भाषा परीक्षा पास भएर पनि दक्षिण कोरिया जाने पर्खाइमा रहेको नेपालीको सङ्ख्या 30,000 भन्दा बढी छन् के। त्यसैले हैन यहाँ चाहिँ हैन यो वर्ष दक्षिण कोरियाको भाषा परीक्षामा चाहिँ केही ढिलाइ गर्ने देखिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार महाशाखाको बसन्त बहादुर बोहरा बताउँछन् हैन। यहाँ चाहिँ पासर सङ्ख्याहरू रोस्टरमा बसेको सङ्ख्याहरू चाहिँ 30,000 भन्दा बढी छन्, किनकि म्यानुफ्याक्चरमा छन्, एग्रिकल्चरमा, सिप बिल्डिङमा, सर्भिसमा, फरेस्ट्रीमा, हरेक क्षेत्रमा हैन धेरै विद्यार्थीहरू छन् के। त्यसैले हैन यो पल्ट चाहिँ कोरियन भाषा फर्म खोल्न चाहिँ अलिकति केही समय ढिलो लाग्ने चाहिँ भनिएको छ है। त्यसैले यो न्युज अनुसार हेर्ने हो भने चाहिँ अब चाहिँ तपाईँहरूको 2-3 महिनापछि कोरियन भाषाको नयाँ फर्म खुल्छ। तपाईँहरू तयारी गर्दै गर्नुहोला, तपाईँहरू आफ्नो स्टडीलाई अगाडि बढाउनु होला। यो न्युजले त्यही भनेको छन् भने हैन। र तपाईँहरूको हैन अब चाहिँ हैन कहिलेसम्म हैन नोटिस आउँछ, त्यो नोटिस नआउँदासम्म तपाईँहरू चाहिँ हैन धैर्य गर्नुहोला, आफ्नो पढाइलाई हैन स्टडीलाई हैन कन्टिन्यू गर्दै राख्नुहोला। नयाँ फर्म अब खुल्छ हैन, बिस्तारै ढिलो भए पनि नयाँ फर्म अब 2025 को लागि खुल्नेवाला छ। तपाईँहरू तयारी गर्नुहोला, कोटा प्रणालीद्वारा नयाँ फर्म खुल्छ र सबै सेक्टरमा फर्म खुल्न पनि सक्छ, तर नयाँ सेक्टरमा फर्म खुलाउने भनिएको छ। हस्त धन्यवाद, 감사합니다।